संविधान हत्या दिवस 2025 को अवसरमा संस्कृति मन्त्रालय भारत सरकारको मार्गनिर्देशनमा अनि सिक्किम सरकारको सांस्कृतिक विभाग अनि गृह विभागको संयुक्त तत्वावधानमा आयोजित यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एमएन शेर्पाज्यू, सिक्किम विधानसभाकी माननीय उपाध्यक्ष महोदय श्रीमती राजकुमारी थापाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारका विभिन्न विभागका सल्लाहकारगण एवं माननीय विधायकगण, उपस्थित आदरणीय पूर्व मन्त्रीगण, पूर्व विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिवगण, विभिन्न जिल्लाका जिल्ला पञ्चायतका अध्यक्षगण, उपाध्यक्षगण, साथै उपस्थित जिल्ला पञ्चायतका सदस्यगण, गान्तोक नगर निगमका माननीय मेयर, उपमेयर, साथै माननीय पार्षदगण, सिक्किम सरकारका विभिन्न विभागका उपस्थित अध्यक्षगण, सिक्किम सरकारका आदरणीय मुख्य सचिव श्री आर तेलङज्यू, सिक्किम प्रहरीका आदरणीय महानिर्देशक श्री अक्षय सचदेवाज्यू लगायत सिक्किम प्रहरीका सम्पूर्ण पदाधिकारीवर्ग, उपस्थित अतिरिक्त मुख्य सचिव एवं प्रधान सचिवगण, सांस्कृतिक विभागका आदरणीय सचिव श्री पसन कुमार लामाज्यू, साथै विभागीय अधिकारीगण अनि कर्मचारीवर्ग, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, सिक्किम कञ्चनजङ्घा राज्य विश्वविद्यालयका आदरणीय उपकुलपति डाक्टर आशिष शर्माज्यू, साथै आदरणीय प्राध्यापकगण, सिक्किम सरकारका विभिन्न विभागका अधिकारीवर्ग अनि कर्मचारीवर्ग, उपस्थित विभिन्न महाविद्यालय अनि विद्यालयका विद्यालय प्रमुखहरू अनि उपस्थित प्यारा प्यारे विद्यार्थी भाइ बहिनीहरू, उपस्थित जातीय सङ्गठन, विभिन्न एनजिओस अनि विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिगण अनि सम्पूर्ण प्रजातन्त्र प्रेमी आमाबाउ, दाजुभाइ, दिदीबहिनी, साथै युवा भाइ बहिनीहरू अनि उपस्थित प्रेस मिडियाका प्रिय साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै, मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन टक्राउँदै म आफ्नो कुराहरूलाई तपाईहरूको समक्षमा राख्न गइरहेको छु र म जति सक्दो आफ्नो कुराहरूलाई छोटकारीमा राख्ने कोसिस गर्न चाहन्छु। आज विशेष गरेर यो नौलो कुरा हुन जान्छ। पहिलोपल्ट हाम्रो राज्यमा यसरी संविधान हत्या दिवसको रूपमा हामीले 25 जुनलाई हामी अब्जर्भ गर्दैछौँ। यसलाई हामी सेलिब्रेसन भन्दैनौँ, हामी अब्जर्भ गर्दैछौँ। Is observation, not a celebration. Celebration भनेको त एउटा मतलब खुसीलाई हामी सेलिब्रेसन भन्छौँ। This is observation. किनभनेदेखि भारत सरकारको गृह मन्त्रालयले 11 जुलाई 2024 मा एउटा विशेष अधिसूचना जारी गरेको थियो, जसमा 25 जुन 1975मा भारतमा आपतकालीन लागू गरिएको 50 वर्ष, आज ठिक 50 वर्ष पुग्दैछ। 1975 को 25 जुनदेखि आज ठिकै 25 जुन 2025, 50 वर्ष पुगेको उत्सवलाई संविधान हत्या दिवसको रूपमा मनाउन आधिकारिक अधिसूचना जारी गरेको थियो। यसैको कारणले गर्दा आज सम्पूर्ण देशभरि नै राष्ट्रव्यापी रूपमा नै आज संविधान हत्या दिवसको रूपमा हामी सबैजना भेला भएर हामी अब्जर्भ गर्दैछौँ। सरकारले गरेको घोषणाको उद्देश्य भनेको त्यस समय भनेपछि 25 जुन 1975 को मध्यरातदेखि जब हाम्रो देशमा तीन ताकको सरकारले, तीन ताकको इन्दिरा गान्धीको सरकारले इमर्जेन्सी लागू गर्यो, त्यो लागू गरेपछि शक्तिको घोर दुरुपयोग विरुद्ध साथै पीडित अनि दिवंगत देशभक्तहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति आजको यो दिनलाई हामी अब्जर्भ गर्दैछौँ। विशेष गरेर हामी सबैजनाले बुझ्छौँ कि संविधान भन्न साथ हामी बुझ्छौँ कि हाम्रो सुरक्षा कवच, प्रत्येक नागरिकलाई सुरक्षा दिने, अधिकार दिने भन्ने कुरालाई हामी बुझ्छौँ संविधान भनेर बुझ्छौँ, जसलाई सबैजनालाई थाहा छ कन्स्टिट्युसन अफ इन्डिया। हामी सबैले यसलाई रेफर गर्दैछौँ कि हामी संविधानको आधारमा बोल्छौँ, हामीलाई संविधानले यो है तपाईँको अधिकार दिएको छौँ, हामी संविधानभित्र छौँ, संविधानले हामीलाई यो यो राइट्स दिएको छौँ भनेर हामी जम्मैले भन्छौँ। आज हरेक व्यक्तिको है मनमा अनि मनभित्र अनि मुखबाट पनि संविधानको हामी जहिले पनि कुरा गर्छौँ। अनि तर त्यो संविधानलाई नै 25 जुन 1975 सालमा कुल्चेर इमर्जेन्सी लागू गरेको थियो, यानि आपतकाल घोषणा गरेको थियो। अनि त्यो आपतकाल घोषणा गरेपछि के भयो त? माने हुन सक्छ कि संविधान हत्या दिवस है, अघि तपाईँले सानो है हामीले फिल्ममा पनि देख्यौँ कि कसरी संविधानको हत्या हुन सक्छ, कि संविधान भने त सर्वोपरि हो, संविधानले नै हामी सबैलाई गभर्न गर्छौँ, सरकार चलाउने पनि संविधान नै हो, नागरिकलाई अधिकार दिने पनि संविधान हो, सबै गर्ने नै संविधान हो, कानुन नै संविधान हो भनेदेखि कानुनलाई नै कसरीले हत्या गर्छ भन्ने प्रश्न उठ्छ। तर त्यति बेलाको तीन ताको सरकार, स्वर्ग इन्दिरा गान्धीज्यूको सरकारले आफ्नो सत्ता बचाउनको निम्ति, आफ्नो सरकार बचाउनको निम्ति, आफू प्रधानमन्त्री बनिरहनको निम्ति उसले देशमा इमर्जेन्सी लागू गरेको थियो। अनि त्यो लागू गरेपछि संविधानभित्र भएको जति पनि राइट्सहरू, जति पनि अधिकारहरू त्यो सबै नै मारिएको थियो। त्यस कारणले गर्दा यो दिनलाई 25 जुनलाई 2024 देखि भारत सरकारको अधिसूचना अनुसार संविधान हत्या दिवसको रूपमा हामी अब्जर्भ गर्दैछौँ। अनि विशेष गरेर हामीले त्यस दिन 25 जुन 1975 सालमा संविधानको हत्या भयो। अनि तर हत्यादेखि बचाउन कसले काम गरे त? संविधान हत्या भयो त्यति बेला तीन ताको इन्दिरा गान्धीजीको सरकारले संविधानलाई इमर्जेन्सी लागू गरेर हामीले पाउनुपर्ने अधिकार, भारतीय नागरिकहरूले पाउनु पर्ने अधिकार, देशको नागरिकहरूले पाउनुपर्ने अधिकार, बोल्ने अधिकार, लेख्ने अधिकार, जम्मै अधिकारहरू है तपाईँको सबै खतम गरिदिए। तर त्यति बेला संविधानलाई बचाउनको निम्ति पनि तीन ताकका हाम्रा महान विभूति नेताहरू, महान व्यक्तिहरू पनि आए। अनि ती व्यक्तित्वहरूलाई पनि, ती महान नेताहरूलाई पनि, महान लिडर्सहरूलाई पनि हामीले आजको दिन सम्झना गर्नुपर्छ भनेर हामीले आजको दिनलाई हामी अब्जर्भ गर्छौँ। र विशेष गरेर हामीलाई यो कुरा थाहा थिएन होला कि हामी जहिले पनि भारतको संविधान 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 भनेर मात्रै कुरा गर्छौँ, तर संविधानलाई पनि एकपल्ट आजभन्दा 50 साल अघि एउटा ठुलो आँच आपदा आइपरेको थियो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्नेछ। यसरी घोषणा गरेको अनुसार आज 25 जुनलाई संविधान हत्या दिवसको रूपमा पालन गरिएको हो। सन् 1975मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले घोषणा गरेको आपतकालको यादमा यो दिवस मनाइन्छ। यो दिवस मनाइन्छ, अब्जर्भ गरिन्छ। उक्त घोषणालाई लोकतन्त्रको कालो अध्याय, किन लोकतन्त्र हामीले अङ्ग्रेजसँग युद्ध गरेर, अङ्ग्रेजसँग आन्दोलन गरेर हामीले पाएको प्रजातन्त्र थियो। तर त्यही प्रजातन्त्रलाई फेरि हत्या गरेर श्रीमती इन्दिरा गान्धीले, तीन ताको प्रधानमन्त्रीले आपतकालीन घोषणा गरेको थियो। त्यसैले गर्दा यो दिनलाई तपाईँको कालो अध्याय पनि मानिन्छ। विशेष गरी यो दिवस 1975 सालको उक्त आपतकालको समय मानव अधिकारको उल्लङ्घन अनि लोकतन्त्रको हत्याको खण्डनको रूपमा मनाइने गरिन्छ। किन अब्जर्भ गर्छौँ भन्दाखेरि त्यो दिन आजभन्दा 50 वर्ष अघि चाहिँ हाम्रो सम्पूर्ण अधिकारहरू चाहिँ हनन भएको अनि हाम्रो अधिकारहरूको हत्या भएको रूपमा हामीले मनाउने गर्छौँ। हामी सबैमा यो जिज्ञासा अवश्य छ कि त्यस ताक आपतकाल किन, कसरी अनि कसले लगाए त? तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको पक्षबाट धेरै कारण देखाएको भए तापनि तीन ताक आपतकाल डिक्लेयर गर्नुभन्दा अगाडि तीन ताकको प्रधानमन्त्री इन्दिरा गान्धीजीले धेरैवटा कारणहरू बताए तापनि है, विशेष उनले आपतकालको कारण आन्तरिक अशान्तिको विषय जनाएको थिइन्, जसमा देशमा राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सामाजिक अशान्ति सामेल थिए। विभिन्न उहाँले कारणहरू बताएको थियो, यो कारणले हामीले के इमर्जेन्सी लाउँदैछौँ भने। तर वास्तविकता के छ भने उनले आफ्नो विरोधीहरूलाई, किनभनेदेखि उसलाई त तपाईँको जुन उहाँले जितेको इलेक्सन थियो त्यो इलेक्सनलाई है नल एन्ड भोइड गरिसकेको थियो कोर्टले, अनि ऊ अब एक दिन पनि टिकिरहनु सक्दैन उसको सत्तामा। भनेपछि अब सत्ता बचाउनको निम्ति है अब उसले के उपाय गर्ने त? ऊ त्यही प्रधानमन्त्रीको कुर्सीमा बसिरहनको निम्ति चाहिँ के उपाय गरौँ भन्दा खालि एउटै उपाय थियो, इमर्जेन्सी। अनि इमर्जेन्सी किन लगाउने भन्दाखेरि देशमा अशान्ति भयो, आन्तरिक सुरक्षा छैन है, तपाईँको आर्थिक सङ्कट आयो, विभिन्न कुराहरू देखाए तापनि तर विरोधीहरूलाई ठिक पार्नको निम्ति है, प्रजातान्त्रिक प्रेमीहरूको जुन आवाजलाई दमन गर्नको निम्ति है, डेमोक्रेटिक जति पनि मुभमेन्टहरूलाई है तपाईँको स्थिर गर्नको निम्ति है, समाप्त गर्नको निम्ति अनि उनीहरूलाई अनेकौँ है यातना टर्चर दिनको निम्ति उहाँले इमर्जेन्सी डिक्लेयर गरेको थियो। तर त्यो इमर्जेन्सी डिक्लेयर गरे तापनि तपाईँको त्यो तीन ताकका हाम्रा नेताहरूले पछि हटेनन् अनि धेरैभन्दा धेरै नेताहरू जेल गए, धेरै यातना सहनु पर्यो, धेरै कठिनाइहरू सहनु पर्यो, अनि उहाँहरूको है इन्दिरा गान्धीको षड्यन्त्रमा पर्नु पर्यो, अनि विभिन्न प्रेसदेखि लिएर बोल्नु पाउने अनेकौँ जति पनि अधिकार छ त्यो अधिकारहरूबाट उहाँहरू वञ्चित हुनु पर्यो। जस्तो प्रकारले हामीले जहिले पनि संविधानको कुरा गर्दाखेरि हामीले संविधानले दिएको अधिकारलाई हामी जहिले पनि अगाडि राख्छौँ। संविधानले हामीलाई के के दिएको छ, कुनै पनि रेफर गर्नु पर्यो भने मलाई संविधानले यो दिएको छ, मलाई संविधानले त्यो दिएको छ भन्ने कुरा गर्छौँ। तर संविधानले हामीलाई अधिकार सँगसँगै कर्तव्य पनि दिएको छ। जस्तो प्रकारले हाम्रो संविधानले के दिएको छ भनेदेखि राइट टु इक्वालिटी, समानताको अधिकार, अनि अर्को दिएको छ राइट टु फ्रिडम, स्वातन्त्र्यको अधिकार, राइट एगेन्स्ट एक्सप्लोइटेसन, शोषण विरुद्धको अधिकार, right to freedom of religion, धार्मिक स्वातन्त्र्यको अधिकार, कल्चरल एन्ड एजुकेसनल राइट, संस्कृति र शिक्षामा अधिकार, राइट टु कन्स्टिट्युसनल रेमिडिज, संवैधानिक उपचारको अधिकार। यो हाम्रो अधिकार हो र बेसी जस्तो हामी सबैजनाले यो अधिकारको कुरा गर्छौँ। तर यो अधिकार सँगसँगै संविधानले हामीलाई त्यस्तै हाम्रो जिम्मेवारी पनि दिएको छ, कर्तव्य पनि छ। जुन जिम्मेवारी छ, संविधानको सम्मान गर्ने, राष्ट्र झन्डा र राष्ट्रगानको सम्मान गर्ने, स्वतन्त्र सङ्ग्राममा वीरहरूको सम्झना र आदर गर्ने, देशको एकता अखण्डता र सम्प्रभुतालाई जोगाउने, राष्ट्रको रक्षा गर्ने र आवश्यक परे बलिदान दिन तयार रहने, सामाजिक सद्भावना र भाइचाराको भावना विकास गर्ने, स्त्री पुरुष समानताको भावना राख्ने र कुप्रथाहरूको विरोध गर्ने, प्राकृतिक सम्पदाको संरक्षण गर्ने, वैज्ञानिक दृष्टिकोण, मानवता अनुसन्धान र सुधारहरूको भावना विकास गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, 6 देखि 14 वर्षका बाल बालिकालाई शिक्षाका अवसर सुनिश्चित गराउने जस्ता महत्त्वपूर्ण कर्तव्यहरू छन्, जसप्रति हामी सधैँ सजग अनि जानकार रहेर काम गर्नु आवश्यक छ। तर तपाईँ हामी आफैले सोच्नुहोस् कि हामीले हाम्रो राइट्स हामी जहिले पनि खोज्छौँ, चाहे कुनै पनि पोलिटिसियनले पनि हाम्रो आफ्नो राइट्स खोज्छौँ, कुनै पनि सरकारी कर्मचारीले पनि आफ्नो राइट्स खोज्छौँ, कुनै पनि नागरिकले पनि आफ्नो राइट्स खोज्छौँ। तर अहिले यस्तो समय आएको छ, हामीले हाम्रो राइट्स सँगसँगै, अधिकार सँगसँगै हामीले हाम्रो कर्तव्यलाई पनि हामीले बुझ्नुपर्छ है। विभिन्न घटनाहरू आउँछ, विभिन्न कुराहरू आउँछ, मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्ने भन्ने कुरा यो पनि बुझ्नुपर्नेछ। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, यो किन चाहिँ यो 50 वर्षपछि चाहिँ किन मनाउनु पर्यो भन्दाखेरि कि हाम्रो अहिलेको नागरिकहरूले पनि, हाम्रो भाइ बहिनीहरूले, हाम्रो साना साना विद्यार्थी नानीहरूले पनि, अहिलेको युवा जमातले पनि बुझोस् कि हाम्रो भारतको संविधानलाई सुरक्षा संरक्षण गर्नको निम्ति को कसको बलिदान छ, कसले बलिदान गर्यो, अनि के कारणले गर्दा त्यति बेला आपतकाल घोषणा भयो, अनि किन चाहिँ त्यति बेला जेल नेल जानु पर्यो, अनि यो संविधान हाम्रो के हो भन्ने कुरालाई बुझ्नको निम्ति चाहिँ भारत सरकारले गए सालदेखि बाई नोटिफिकेसन प्रत्येक वर्ष 25 जुनको दिन चाहिँ हामीले यो तपाईको संविधान हत्या दिवसलाई हामी मनाउँछौँ या पालन गर्छौँ, अनि हामी सम्झना गर्छौँ, बितेका हाम्रा जति पनि महान नेताहरूको सम्झना गर्छौँ, उहाँहरूलाई हामी श्रद्धाञ्जली चढाउँछौँ। र विशेष गरी यही कुराहरू हामी सिक्किमले बुझ्नुपर्नेछ। अनि सिक्किम पनि आज भारतको 22औं राज्य छौँ, विशाल देश भारतको 22औं राज्य हौँ। र आज हामीले पनि 50 वर्ष पुग्यौँ र हामी 50 वर्ष, हाम्रो राज्यले 50 वर्षको अहिले हामी है उत्सव मनाइरहेको छौँ। हामी हाम्रो राज्य सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष पुगेर सिक्किमले कति तरक्की गर्यो है, कतिको प्रगति गर्यो, हामी कहाँ पुग्यौँ, अरू राज्यको तुलनामा कहाँ छौँ भन्ने कुरालाई हामी यहाँनिर आत्मआलोचना गर्ने है काम पनि हामी गर्नुपर्नेछ। र यसले गर्दाखेरि विशेष गरेर म विद्यार्थी भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, हामीले संविधानलाई जहिले पनि शिरमा राखेर काम गरौँ अनि संविधानमा भएको जति पनि बुँदाहरू छ त्यसलाई राम्ररीसँग अध्ययन गरेर हामीले हाम्रो देशको है प्रभुतालाई बचाऊ भन्ने कुरा म तपाईँहरूलाई गर्न चाहन्छु। र विशेष गरेर आज यस हलमा, यस सभागृहमा विशेष गरेर विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, बुद्धिजीवी वर्ग पनि हुनुहुन्छ, पोलिटिसियन पनि हुनुहुन्छ, विभिन्न एनजिओसहरू हुनुहुन्छ र प्रत्येक हामी सबैजनाको जिम्मेवारी छ, हामीले हाम्रो प्रत्येक नागरिकहरूलाई बताउनु पर्नेछ कि हाम्रो भारत देशमा पनि एउटा कालो अध्यायको दिन 25 जुनलाई हामी कालो दिनको रूपमा हामी मान्छौँ। किनभने यसै दिन 1975 मा 25 जुन 1975 सालमा चाहिँ तपाईँको आपतकालीन घोषणा गरेर हामी संविधानलाई नै मार्ने काम गर्यो भनेर हामीले बुझाउनु पर्नेछ। भनेपछि हामीले किन चाहिँ आज कालो दिनलाई अब्जर्भ गर्छौँ भनेपछि संविधान भनेको सबैभन्दा श्रेष्ठ हो, सबैभन्दा बलवान हो, सबैभन्दा हामीभन्दा पनि माथि संविधान छ भन्ने कुरा हामीले गर्नुपर्छ। अनि संविधानमा भएको कुरालाई हामीले कहिले पनि खेलाँची मान्नु हुँदैन। तर अहिले विभिन्न पक्षहरूबाट, विभिन्न व्यक्तिहरूबाट जहिले पनि संविधानभित्र भएको कुरालाई नै खेलाँची सम्झिन्छ। घरिघरि के भन्छ सिक्किममा, लो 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 371F उड्यो, उडिहाल्यो, अब गइहाल्यो भन्छ। तर कहिले पनि संविधानभित्र भएको कुरा उड्दैन अनि कसैले पनि उडाउन सक्दैन। यो उडाउनको लागि फेरि पनि आपतकाल घोषणा गर्नु पर्यो, लोकसभा अनि राज्यसभामा पास हुनु पर्यो, अनि विधानसभामा पास हुनु पर्यो, तब मात्रै उड्न सक्छ। कमा फेर्नको निम्ति पनि तपाईँको विधानसभामा अनि लोकसभामा राज्यसभामा पास हुनु पर्यो, अनि राष्ट्रपतिको हस्ताक्षर हुनु पर्यो। तर यहाँनिर घरिघरि जनतालाई झुकाउन निम्ति के भन्छन् भने लो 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 371 अब खतम भयो, सिक्किम खतम नै भयो भन्छ। तर यो सबै झुटो कुरो हो र संविधानभित्र कोरेको अधिकार कहिले पनि कसैले पनि मेटाउन सक्दैन अनि संविधानभित्र भएको कमाधरीलाई पनि कसैले बदलिनु सक्दैन। चाहे त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, चाहे मुख्यमन्त्री त पराई जाओस्, कसैले पनि सक्दैन। तर अहिले विभिन्न पक्षबाट विभिन्न व्यक्तिहरू यसलाई जहिले पनि भन्ने कुरा गर्छ कि लु उड्यो, अब यो गयो, खत्तम भयो, सिक्किम त खत्तम भइहाल्यो। अनि घरिघरि दार्जिलिङ र सिक्किमको विलयको कुरा पनि आउँछ, लु अब विलय भइहाल्यो, गरिहाल्यो भन्छ। यो सबै सबै जनतालाई दिग्भ्रमित पार्ने कुरा हो, जनतालाई ढाँट्ने कुरो हो। तर म एउटा कुराको सम्झना गर्न चाहन्छु, सिक्किम विधानसभामा चाहिँ 2010मा सिक्किम विधानसभामा यस्तो बिल पेश भएको थियो, जुन बिलमा चाहिँ बोल्न नपाउने, पोस्टरिङ गर्न नपाउने, रेली गर्न नपाउने, जुलुस गर्न नपाउने बिल चाहिँ पेश भएको थियो। तर त्यति बेला हामी रोडमा निस्केर हामीले विरोध गरेर अनि त्यति बेलाको राज्यपाल महोदयको हस्तक्षेप भएपछि त्यो बिल चाहिँ फिर्ता लिएको हो। तर 3 ताक 2010मा कसको सरकार छ त्यो पनि तपाईहरुले याद गर्नुपर्छ। आज 2010मा चाहिँ यो बिल ब्ल्याक बिल भनेर हामीले नामकरण दिएको थियो, त्यो बिल पेश भएको थियो कि बोल्नै नपाउने, लेख्नै नपाउने, रेली गर्नै नपाउने, कुनै धार्मिक रेली पनि गर्न नपाउने, कुनै पनि पोलिटिकल रेली, धार्मिक रेली कुनै लेख्न नपाउने, पोस्टरिङ गर्न नपाउने, कविता लेख्न नपाउने, यो सबै कुराहरू थियो। तर त्यति बेला हामीले विरोध गरेपछि त्यो बिल फिर्ता लिएको हो। अनि त्यति बेलाको महामहिम राज्यपाल जो पनि हुनुहुन्थ्यो, त्यति बेलाको राज्यपाल महोदयको हस्तक्षेप भएपछि त्यो फिर्ता लिएको हो। यो त्यति बेला यदि त्यो बिल पास भएको भएदेखि त्यति बेला सिक्किममा भएको जति पनि मानव अधिकार त्यति बेला हनन हुन्थ्यो, हाम्रो अधिकार हनन हुन्थ्यो। र विशेष गरेर आजको दिनलाई हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो संविधान हामी सबैभन्दा नागरिकभन्दा ठुलो हो। अनि यसको हामीले सम्मान गर्नुपर्छ, यसको आदर गर्नुपर्छ अनि संविधानले दिएको अधिकारलाई लिनुपर्छ, तर संविधानले दिएको कर्तव्यलाई पनि हामीले पालन गर्नुपर्छ। तर आज विभिन्न न्युजहरूतिर आउँछ कि कोनी कसले के गर्यो, कोनी कसले के गर्यो भन्ने। तर हामी बेसी कन्सियस आफ्नो लागि छौँ, तर हामी बेसी कन्सियस अब देशको निम्ति हुनुपर्छ अनि हाम्रो नागरिकको निम्ति हुनुपर्छ। अनि आज यो संविधान हत्या दिवसको रूपमा विशेष गरी राज्य सरकारले यो आयोजना गर्यो। यो आयोजना हामीले खालि यो सम्मान भवनको यो सभागृहमा मात्रै नभएर हामीले प्रत्येक कलेजेस भयो, प्रत्येक स्कुल्सहरू भयो, प्रत्येक ठाउँमा, प्रत्येक डिस्ट्रिक्टमा पनि हामीले यसलाई अब्जर्भ गर्दैछौँ। विशेष गरेर विशेष हाम्रो फोकस हो हाम्रो विद्यार्थी नानीहरूले यसको जानकारी दिनु, विशेष हाम्रो विद्यार्थी नानीहरूले यसको कुरा बुझोस् के हो हत्या दिवस, संविधान हत्या दिवस भनेको के हो। यो मानव त होइन, किन जनावर त होइन, यो लिभिङ थिङ त होइन, तर कसरी हत्या हुन्छ भनेपछि त्यो आपतकाल घोषणा भएपछि यसको हत्या भयो, संविधानको हत्या भयो भन्ने कुराको जानकारी लियोस् भन्ने कुरालाई विशेष हामीले फोकस गरेका छौँ। र विशेष गरेर म सम्पूर्ण सिक्किमवासीलाई म आह्वान गर्न चाहन्छु कि हामी सबैजनाले संविधानको जहिले पनि हामी संविधानलाई हामी आदर गरौँ, सम्मान गरौँ अनि संविधानलाई बचाउन हामी हाम्रो जे पनि योगदान हुन्छ त्यो योगदान गरौँ भन्ने कुरा राख्दै सम्पूर्ण सिक्किमवासीलाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अनि उपस्थित सम्पूर्ण जनसमुदायलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद चढाउँदै मेरो आफ्नो कुराहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।